हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. So guys, आशा छ हजुरहरू सन्चै हुन्छ होला। सो हामी पनि सन्चै छौँ। आजको यो भिडियो चाहिँ मैले बहिनीसँग धेरै पछि बहिनीलाई लिएर आएको छु। साथमा हाम्रो चटपटे मुकबाङ के भने चटपटे खाने भिडियो रहेको छ। सो ऊ चाहिँ मेरो बहिनी। आजको हाम्रो यो बहिनीको दिदी बहिनीको भिडियो चाहिँ गफ गर्दै चटपटे खाने। साथमा यहाँ अगाडि गिलास देख्नुभएको होला, यहाँ गिलासमा एक ठाउँ पानी छ। यो चाहिँ मैले बहिनीलाई गेम खेलाउँदैछु। यो चारवटा गिलासमा यो पानी एउटा गिलास उठाएपछि चारवटा गिलास खाली हुनु पर्यो। एउटा मात्रै गिलास उचाल्नु पाइयो, तर चारवटै गिलास खाली हुनु पर्यो। सो अनि
एउटा गिलास उचालेर कसरी चारवटा गिलास खाली हुन्छ हौ?
कसै दिमाग लगाउनु पर्यो। यति तिनवटा गिलासमा एउटा चाहिँ उयो उचाल्नु पाइयो, अनि एउटा गिलास उचालेर चारवटै खाली बनाउनु पर्यो। सो बहिनीले जित्यो भने चाहिँ मैले बहिनीलाई प्राइज पनि दिनेवाला छु आज चाहिँ 110 रुपिस प्राइज। अब यो गेम, यो चटपटे खाइन्जेलको लागि यो गेम, उसलाई यो गेम पनि स्टार्ट भइहाल्छ। उसले सक्छ सक्दैन हेरौँ गाइज। अब लु स्टार्ट तिमी गर।
गेम चाहिँ कतिखेर?
अब चटपटे खाँदै अहिले सके पनि भयो, भरे सके पनि भयो, तिमीलाई जतिखेर मन लाग्छ त्यतिखेर।
ए,
सो अब चाहिँ हामी चटपटे खायौँ ल।
हाल्नु न, ए हाल्नु न।
साथमा बहिनीको लागि गेम।
के चाहिँ देखेर हौ? एउटा गिलास उठाएर चारवटा खाली?
एउटा मात्रै गिलास उचाल्नु पऱ्यो, कसरी हुन्छ चाटै खाली पार्नु पऱ्यो।
पानी धेरै भएन नि।
तिमीलाई आउँछ रहेछ, मैले थाहा पाइसक्यो। मेरो 110 रुपियाँ खेर जानेवाला छ गाइस, मैले थाहा पाइसकेँ।
आउँदैन हौ। सोच्दैछु।
चटपटे एकदम दामी भएछ। यो छोरी मान्छेलाई चटपटे चाहिँ किन मन परेको नि यति धेरै? भातको साटो पनि चटपटे नै
उठाउँदै राख्नु मिल्छ कि एकैचोटि गर्नुपर्ने हो?
मिल्छ। एकचोटि उठाएपछि चाहिँ चारवटा गिलास खाली, एउटा गिलास उठाएपछि
ए, उठाउँदै राख्दै उठाउँदै राख्दै गर्नु मिल्दैन?
दसैँ गर, तिमीलाई आउँछ रहेछ, मलाई थाहा भइसक्यो।
आउँदैन हौ।
बहिनीले नक्कल पार्दैछ, आउनु आउनु भनेर बहिनीले हेरिसकेको रहेछ यो गेम। 110 रुपियाँ गयो।
आउँदैन हौ। मैले सोचेको चाहिँ भएन भन्यो।
भएन भने 110 रुपियाँ म मेरो गोजीमा हाल्छु।
कमेडी। लास्टमा गएको भए हुन्छ नि, यो गिलासले देखिएको नि कसरी।
देख्नु भने यस्तै उतारेर देखाउँदा भयो। एक एक प्लेट चटपटे।
110 रुपियाँ चाहिँ कसलाई? जित्ने मान्छे हार्ने।
हार्नेले पनि प्राइज पाउँछ त।
त्यो खाइरहन्छ नि त, अनि के खाइरहनु?
कस्तो ढाड दुख्यो। अनि के गर्नु त, सन्ता गफै गर्थ्यौँ।
बोल्दा खानु नि यो।
म यहाँ सोच्दैछु क्या, गेम सोच्दैछु, गएकै छैन।
पिरो भयो कि भएन, नुन लाग्यो कि लागेन त सोध्दै खानु।
खाँदा बोल्नु हुँदैन क्या। दसैँमा के लुगा किन्नु?
लुगा नकिन्ने, केही नकिन्ने,
के किन्नु? किन अस्ति किन्नु भनेको होइन?
नकिन्ने,
मेरो छोरीलाई पनि जुत्ता किनिदिनु भनेको।
यसपालि नकिन्ने हौ। चाहिँ भनेको अब मनले के मान्छ के गर्छ भन्छ कि भन्दैन।
अहिले 15 दिन बाँकी छ होइन, म चाहिँ नकिन्ने। दसैँ तिहार चाडपर्व भनेको क्या सानो छँदा मात्रै हर्ष उल्लास हुने रहेछ। बिहे गरेपछि त छोरा व्यवहार गर्नु परेपछि चाहिँ अलिक नभन्ने हालौँ। जस बालापनमा चाडपर्वहरू रमाइलो हुने रहेछ। जति उमेर ढल्किँदै गयो उति व्यवहारले जिम्मेवारीले बाँच्दो रहेछ। रमाइलो चाडपर्व त रमाइलो त भइ नै हाल्छ, त्यो पनि
केटाकेटीमा जस्तो चाहिँ हुँदैन।
केटाकेटीमा जस्तो चाहिँ हुँदैन रहेछ। जो गेम चटपट खाइसक्नु त।
सकेपछि
अघि आउँछ भन्नु पर्दैन, मैले 100 रुपियाँ पैसा खेर जाने थिएन।
आउनु त आउँदैन क्या,
चिटिङ हुवा चिटिङ। लास्टमा आएर पिरो भयो।
खोले पिरो छैन।
तिमी धेरै पिरो खान्थ्यौ त्यो भएर मलाई त पिरो भयो। पिरो खाने बानी हराएछ, पेट पो दुख्छ पिरो खाएपछि। कागती भयो तिमीलाई? तिमी त अनि एकचोटि पानी खाँदैनौ त हौ।
लास्टमा खान्छु।
झन् खोर्सानी टोकेछु।
गेम सुरु गरौँ।
गर।
एउटा उठाउनु पर्यो, खाइदिनु पऱ्यो चारवटा।
100 रुपियाँ खेलो भयो। ल गेम चाहिँ एकदम पुरानो भइसकेको थियो, त्यही भएर उसले धेरै जानिसकेको थियो।
लु चारवटा खाली भयो।
याहु मैले जितेँ भन्छ
धन्यवाद।
जितेको ताली।
भोलि पार्टी
भोलि पार्टी मलाई पनि है फेरि। यो गेम चाहिँ एकदम ट्रेन्डिङमै थियो, अहिले त पुरानो भइसक्यो, त्यही भएर बहिनीले जानेको रहेछ गाइज।
हेरेको त थिएन क्या। म एउटा गिलास तपाईँले नि तातै खाइदिन्छ भन्नुभयो नि, खानु भनेको
कहिले सुप्रिम कुद्दै आयो जस्तो। लास्टमा आएर लास्ट पिरो भयो मलाई चाहिँ।
मैले फेरि भएन।
यो उतारेर देखाऊ।
सक्यो।
चटपटे खाइसक्यो बहिनीले, गेम पनि जितिसक्यो, मेरो 110 रुपियाँ पनि गइसक्यो।
ल
सो गाइज फेरि फेरि पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
लाइक, कमेन्ट, सेयर पनि धेरैभन्दा धेरै गरिदिनु होला। फेरि फेरि यस्तै भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई गाइज।